दा मैले कप जितेँ हेर्नु त।
नालायक। ला अलिकति मेहनत गरे भए भात खाने थाली ल्याउँदैन थिइस्?
ए उठ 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 छिटो, 10 बजिसक्यो तर अझैसम्म पो सुतिरहेको रहेछ।
मम्मी।
ए उठ उठ उठ, साँझ परिसक्यो, कुबेलामा सुत्नु हुँदैन भने थाहा छैन तँलाई? छिटो उठ उठ, लु उठ उठ। त्यति नभए त उठ्दैनस् त के गर्नु त? ए छिटो उठ, तेरो सबै साथीहरू गइसके।
सुन्नुहोस् आज शनिबारको राशिफल।
आज शनिबार हो? अनि शनिबार चाहिँ छिटो उठ्नु हुँदैन? भालुको जत्रो भइसक्यो कपाल काट्नु पर्दैन तैँले?
ल ल।
जत्राको जत्रो छ त, जा फेरि काटेर आइज।
अब त भएन नि त।
अझै अलिकति सानो पारेको हुन्थ्यो। ओए छोरा, छोरा।
हजुर।
ऊ त ल्याइदे त।
के त्यो?
भो पर्दैन, म आफै ल्याउँछु।
ए इक्जाम थियो होइन आज तेरो?
थियो।
कस्तो थियो त क्वेसन?
पातलो पातलो सेतो पेपर थियो अनि कालो मसीले लेखेको थियो।
यस्तै पारा त हो त बिग्रेको, खालि मोबाइल चलाएको छ बसेको छ, अलिकति पढे पनि तेरै लागि त हो नि।
कसरी?
राम्रोसँग पढिस् भने राम्रो जागिर पाउँछस्, समाजमा इज्जत हुन्छ।
हो त है, तर तपाईँले जागिर चाहिँ कसरी पाउनुभयो?
त्यो त मेरो मेहनत, लगनशीलता अनि बुद्धिले गर्दा भएको।
त्यही त, तपाईँले जागिर चाहिँ कसरी पाउनुभयो क्या? बाबा मोबाइल किनिदिनु न एउटा।
के रे मोबाइल चाहियो रे? सुरुमा इक्जाम त राम्रोसँग पास गर अनि किनिदिन्छु।
यस, अब त मोबाइल किनिदिनु।
पास त जो पनि हुन्छ, फर्स्ट भएर देखा न।
यस, अब त किनिदिनु।
फर्स्ट त जो पनि हुन्छ नि, नेपाल टप गरेर देखा न।
यस, अब त किनिदिनु।
नेपाल टप त खैरे गैरे रातो खैरे जसले पनि गर्छ, चन्द्रमामा पुगेर देखा न।
अब त किनिदिनु।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।